मेरो सम्पूर्ण शिरोधारे सबै सम्पूर्ण चिज आइडिया टेक्निक भएको अब जुन भिजन सिजन सबैले यही पार्टीमा यही हर्क साम्पाङज्यूको भिजनलाई समर्पण गर्छु।
आफ्नो जीवनै, आफ्नो जीवन, आफ्नो जीवनको कमाइ अथवा सबै कुराहरू चाहिँ समर्पण गर्ने सोच गर्दैन।
म यति नै हो। मैले भने त अघि नै भने मेरो 50-52 वर्ष उमेर भयो, मैले कमाउनु छैन, अब थुपार्नु छैन, थुपारेर केही गर्नु छैन, केही गर्नु छैन, मरेर लाने केही छैन रहेछन् होइन।
मरेर जान्छ।
यो देशमा देखियो होइन, धेरैले मान्छेले भ्रष्टाचार गरेको पैसा घरमा लुगा राखेर डढेको पनि देखियो, अनि होइन कतिपयको सम्पत्ति हडपेको पनि देखियो होइन। अब मलाई त्यो आवश्यकता छैन, मलाई बस्नको लागि सानो घर छ, अब मेरो सानो परिवार छ होइन, सबै परिवारको साथ सपोर्ट छन्। अब म एउटा सानो बिजनेस गर्छु अनि अरू समयमा मैले पाएको समयमा उहाँको श्रमदानमा जोडिने, उहाँको श्रमदानलाई प्रोत्साहन गर्ने र उहाँको पार्टीलाई अब कसरी हुन्छ, कसरी सहयोग गर्न सकिन्छ, म सबै सहयोग गर्न तयार छु। मैले चाहिँ उहाँले लेखेको स्टाटसहरू चाहिँ प्राय प्राय भनौँ, मलाई चाहिँ उहाँले पहिले पहिले लेखेको स्टाटसमा त्यति साह्रो उ गरे लागेन। अनि यो उहाँको एउटा स्टाटस उहाँले लेख्नु भएको थियो क्या, एउटा स्टाटसले लेखेको थियो। त्यो दिन मलाई पनि कस्तो कस्तो लाग्यो, कस्तो कस्तो लाग्यो। मैले एउटा स्टाटस उहाँको पहिलोचोटिको स्टाटस त्यहाँदेखि सुरु गरेको हो होइन। मैले अनि स्टाटसहरू प्रायः उहाँको इम्पोर्टेन्ट स्टाटसहरू सबै राखेको छु। अनि कोही कोही स्टाटस छुटेको छन्, अब त्यो पहिला पहिलाको कुराहरू मैले त्यति वास्ता नगरेर अनि उहाँको एउटा स्टाटसले मलाई लास्टै मनभित्र गऱ्यो क्या। अनि उहाँले एउटा के लेख्नु भएको छ भने हर्क साम्पाङको भनाइ हो कि यो चाहिँ है। अनि उहाँले के भन्नुहुन्छ, मलाई गोरु भन्यो भन्ने भन्नुभयो कि, गोरु भन्यो होइन, मलाई गधा भन्यो भन्नुभएको छ उहाँले, मलाई ढुङ्गे मेयर भन्यो भनेर भन्नुभएको छ। हेर्नुहोस् यहाँनिर होइन भन्यो। अनि त्यसपछि भन्यो मलाई पास्टर भन्यो भनेर भन्नुभएको छ। हेर्नुहोस् होइन, हो म गोरु नै हो, म यो देशमा बाँझो रहेका जमिन जोत्नको लागि आएँ भनेर भन्नुभयो है। त्यस कारणले उहाँले हो म गधा नै हो, यो देशमा जुन यो देशको भारी, यो देशको ओजन उठाउनको लागि आएँ म भनेर भन्नुभएको छ है। यहाँनिर यो स्टाटसमा त्यही लेखे जस्तो छ उहाँले लेखे त्यही लेखेको मैले होइन। किन भनेछ नै हो, किनकि म यो देशलाई बोक्न, यो देशको भार उठाउन आएको मान्छे हुँ भनेर लेख्नुभएको छ। यसबाट यही स्टाटसबाट चाहिँ मैले उहाँको स्टाटस लेख्न के अरे जम्मा गरेर राख्नलाई सुरु गरेको। अनि मलाई किन छ भने हुनु पनि हो, यो देशमा कति जमिन बाँझो छन् हेर्नुहोस् है, गफ मात्रै तुनेर खाएका छन्, काम गर्दैन, श्रम गर्ने एउटा बानी छैन, काम गर्ने एउटा बानी छैन, मान्छेसँग गफ तुन्यो अनि अल्छी भयो, खेल्यो, अनि त्यसपछि मान्छेलाई सही काम गरेको छ भने उडायो, हिँड्यो। त्यतै मात्र यो देशमा एउटा सिस्टम बसाल्न लागिसकेको छ, बसिसकेको छ भनौँ न। अनि त्यो कुरालाई उहाँले गफ गरेर मात्रै खाने, काम फिटिकै नगर्ने, गाउँमा गलखेत यो फाँट यस्तो मेरै गाउँमा कति छ कि त्यस्तो।
गफ गरेर खाने।
अब सबै मान्छेहरू विदेश बरु काठमाडौँमा लोङ्गर के अरे हल्लिएर बस्ने, दलाल गरेर खाने, नेताको पछि लागेर खाने, नेताको भरौटे बन्ने, नेताको झोला बोक्ने, काम चाहिँ नगर्ने अनि खाने, अनि त्यो गाउँतिरको जमिन सबै बाँझो छ। हो यस्तै कुरालाई चाहिँ उहाँले चाहिँ लक्षित गरेर लेख्नुभएको स्टाटस, यो स्टाटस यो देशमा हो नि त जमिन। मलाई गोरु भन्यो भन्नुभएको छ उहाँले, गोरु अब होइन, हो म गोरु हुँ त यो देशमा रहेको बाँझो जमिनले जोत्न आएको हुँ भन्नुभयो उहाँले है। उहाँको श्रमदानद्वारा यो कुराहरू सबै ठाउँमा हुँदैछ अहिले आएर। अब श्रमदानबाट नै यो देश माथि उठ्नेछन्। उहाँको भिजन एकदम ब्राइट छ।
त्यस्तै गरेर अरू स्टाटस
अनि अब अरू स्टाटस मैले होइन उहाँलाई पढेरै सुनाउनु, उहाँलाई मेन मलाई त्यो मेन त्यो यो भयो होइन।
तपाईँलाई मन छोएकोहरू चाहिँ भन्नुहोस् न।
अब पहिला त्यसले छोयो, अब हुन त थुप्रो छन्, यहाँ थुप्रो लेखिरहेको छु मैले, हेर्नु कति छ कति यो त।
पहिलो चाहिँ त्यसले छोयो तपाईँको।
अब म यो अझै लेख्ने
भनेपछि यो स्टाटसहरू तपाईँले किताब बनाएर राख्ने।
किताब एउटा मैले चाहिँ अब म उहाँसँग एउटा अनुमति लिएर मात्रै किताब बनाउँछु, बनाउनु चाहिँ मेरो पहिलेदेखि सोच हो होइन।
ए ए
उहाँसँग अनुमति, उहाँको के अनुमति छ, मेरो यो स्टाटस किन किताब बनाउँ, उहाँको अनुमति त चाहियो नि त, चाहिन्छ होला नि त जस्तो लाग्छ मलाई। उहाँको अनुमति लिएर मात्रै म एउटा किताब छाप्छु नै छाप्छु।
चाहियो त्यो त।
यो किताब छापिसकेपछि कमसेकम यो हर्क साम्पाङको चाहिँ यो आवाज हो क्या, यो हर्क साम्पाङको एउटा भिजन हो, यो सोच हो। कतिपयले भने हर्क साम्पाङसँग भिजनै छैन बालेनको जस्तो पनि भने क्या, मैसँग भने कतिपय दुई चारजनाले। म हर्क, अनि मैले के भने के हर्क साम्पाङ चाहिँ मजाले 4-5वटा स्वकीय सचिव राखेर अनि त्यहाँ ती मै भोट सपोज मानौँ मै यो ठाउँको जनता रहेछ भने म भेट्न जाँदाखेरि पनि अब अपोइन्टमेन्ट लिनुपर्ने।
अनि तपाईँले के भनिदिनु भयो?
अपोइन्टमेन्ट लिनुपर्ने, अब यो दिन बोलाउँछ तपाईँ नम्बर लेखिराख्नुहोस् भन्छ क्या, भन्छन्। हाम्रै त यहीँको मान्छे कति गएको थियो भन्यो क्या, मलाई अरूले पनि भन्यो होइन, सबैले त्यही भन्छन्। अनि अब त्यस्तो सोच भएको मान्छे चाहिँ भिजन हुने, भित्र गुपचुप बसेर चाहिँ अब देशको लागि षड्यन्त्र गर्ने व्यक्ति चाहिँ भिजन भएको हुने। हर्क साम्पाङ कहाँ भेट्ने हो? ल भिरमा भेट्ने, पाखा पखेरामा, जङ्गलमा, खोलामा, जहाँ कहाँ भेट्ने हो? उहाँलाई जहाँ पनि भेट्न सकिन्छ हामीले होइन। उहाँ जस्तो भिजन भएको गरौँ न, यो देशलाई उछालाउन, यो देशलाई चाहिँ केही गरौँ न भन्ने व्यक्ति चाहिँ भिजन नभएको भनेर भने क्या। मसँग कति डिस्कस पर्छन् धेरै मान्छे, मसँग धेरैपल्ट डिस्कस परेछ यसको बारेमा। अनि त्यसपछि यो यस्तो व्यक्ति चाहिँ तिमी पनि त्यही व्यक्ति भएको त्यस्तै खालको भएको कारणले अनि तिमी काम गर, तिमी अल्छी भएको कारणले तिमीले यही बोल्दैछ भन्दै कति बेला त भन्दैछ, यही भन्दैछु मैले, कति बेला त यही भन्ने नै त्यही नै हो। अब जुन गरिरहेको देशको लागि केही गरौँ न भनेर उहाँ रोएर हिँडेका छन्, उहाँले सबैले गुहारेर हिँडेका छन् होइन। अब उहाँ अब हात खुट्टा मेरो जस्तो मान्छे हात खुट्टा सबै फुटाएर हिँडेका छन्, पाखा पखेर भनेका छैन, पानी भनेका छैनन्, हिलो भनेका छैनन्। अब लडेर हिँड्ने व्यक्तिले चाहिँ भिजन नभएको भन्ने। अनि त्यसपछि जुन केही नगर्ने, टाइसुट कोट कालो चस्मा लगाएर टक्क हिँड्ने, अगाडि पछाडि सेक्युरिटी राखेर हिँड्ने, त्यो चारजना के अरे स्वकीय सचिव राखेर हिँड्ने मान्छेको चाहिँ भिजन छ भन्छ। अब यो देशले चाहेको यही हो त, त्यो त होइन। किनभने यो भिजनले चाहिँ यो अरूको भिजनले कामै छैन, अरूको भिजन फेल खाइसक्यो क्या वास्तवमा चाहिँ। यही भिजन बाहेक मैले देखेको चाहिँ यही भिजन बाहेक चाहिँ हर्क साम्पाङको भिजन बाहेक चाहिँ अरू भिजन चाहिँ यो देशमा काम लाग्दैन। अब सबै
भनिसकेपछि अरू पार्टीको अरू नेताहरूको भिजन चाहिँ फेल खाइसक्यो।
फेल खाइसक्यो, डेट एक्सपायर भइसक्यो, सबै भिजन प्रयोग भइसक्यो। प्रयोग भएको खोइ त अनि यो देशको हालत यो हो त, हो कि तपाईँहरू सोच्नुहोस् न होइन। तपाईँहरू जस्तो पत्रकार गर्नेमा साथीहरूले अब दाजुभाइहरूले त यो बुझेकै कुरा हो नि त वास्तवमा त होइन। कुरा गर्छ के अरे उसको ठुल्ठुलो गफ गर्छन्, गफ चाहिँ तर लागू गर्दैन। कानुन बनाउँछ, कानुन एउटा लागू गर्दैन होइन। आफ्नो आसेपासेको मान्छेले केही गल्ती गरेछ भने त्यो मान्छेलाई कानुनै नलाग्ने, अनि त्यस्तो पनि भिजन हुन्छ त? भिजन प्रयोग भयो त? भएन नि त। मान्छेले त्यसरी अब उहाँको चाहिँ मैले के भनेको, मैले चाहिँ के सोचेको छु भने उहाँ सबैभन्दा यो देशलाई लास्ट, उहाँ यदि उहाँको भिजन फेल भयो भने यो देश हेरिराख्नुहोस् है, मैले यहाँबाट बोलेको छु आज, अनि यो सामाजिक सञ्जालमा जाने कुरा हो होइन। यो भिजन फेल भयो भने यो देश फेल नै हुन्छ ल, हेरिराख्नुहोस्। कि यो देशमा अब सबै जमिनहरू बाँझो राखेर के कसैले कामै नगरेर खानु पाउने के चाहिँ छ यो देशमा? के छ? उद्योग धन्दा बन्द छ, सबै बन्द भएका छन्, सबै बेचेर खाइसकेका छन् होइन। यो देशमा अब त्यो बाउ बाजेले गरिरहेको त्यो जमिनहरू सबै बाँझो राखिरहेका छ। अनि जहिले पनि अर्का देशमा मात्रै त्यो श्रम गर्न जाने हो त? श्रम त यो देशमा गरौँ न पहिला, अर्काको देशमा। उहाँको एउटा स्टाटस, उहाँको एउटा भनाइ सुनेको थिएँ मैले होइन, हामी यो देश सिङ्गापुर, अरू नेताले भने, अरूले भने यो देश सिङ्गापुर जस्तो बनाउने होइन, यो देश स्विजरल्यान्ड जस्तो बनाउने होइन, हामी यो देश नेपालले नेपाल जस्तो बनाउँछौँ भन्नुभएको छ। हो, यो नै हो भिजन भनेको। हेर्नुहोस्, उहाँले भन्नुभएको कुरा यो हर्क साम्पाङजीले भन्नुभएको कुरा हो।
भनेपछि हर्क साम्पाङले भनेको कुराहरूलाई तपाईँले एकदमै गहन रूपमा लिनुहुन्छ, तपाईँको मन छुन्छ।
म एकदमै मन छुन्छ उहाँको, उस मलाई हुटहुटी चल्छ क्या। उहाँ अब धरानमा हुनुहुन्छ, धरानमा चलाउँदै हुनुहुन्छ श्रमदान पहिला होइन। अब म यहाँ छु, अब सानो व्यवसाय छ यहाँनिर, सानो व्यवसाय छोडेर जान नमिल्ने मान्छे नभएको कारणले अब काठमाडौँमा जिउनु परिहाल्यो आफ्नो ठाउँमा, काठमाडौँ ठाउँमा होइन।
फेरि जिउनु परिहाल्यो काठमाडौँमा।
त्यस कारणले गर्दाखेरि पनि म जोडिन सकेको थिएन हेर्नु। तर मेरो भित्री मनदेखि म जस्तो व्यक्ति त सयौँ छन्, हजारौँ छन् यहाँ उहाँको भित्री रूपमा हेर्नु। किनभने उहाँहरू कतिपय म जस्तै अब कामको व्यस्तताले अब एउटा कुनै मजबुरीले गर्दाखेरिमा जोडिन नसके मात्रै हो। थुप्रो छन् यो भित्र, थुप्रो छन् नेपालभित्र, कति छन् कति उहाँको भिजनलाई मनपर्ने मान्छे।
अरू स्टाटस तपाईँहरूलाई कुन कुन मन पर्यो?
अब अर्को स्टाटसमा उहाँले के भन्नुभएको छ हेर्नुहोस् है। उहाँको अब उहाँले के भन्नुभएको छ भने देश जलिरहेको बेला मेरो देशको सार्वभौमिकता के अरे लर्खराएको बेला चट्टान झैँ उभिएको मान्छे हुँ म भनेर लेख्नुभएको छ। हेर्नुहोस्, हो कि होइन? हामी यो देश कस्तो जलेको थियो, यो देश एकताल खरानी भएको थियो। उहाँदेखि धरानदेखि काठमाडौँ आएर यही कुरामा उहाँ रुनु भएको थियो क्या यहाँनिर। तर प्रधानमन्त्री नपाएर रोयो भने है मान्छेले चाहिँ त्यसरी खिचिटिउरी गरे क्या। वास्तवमा उहाँभित्रको भाव रोएको थियो कि आत्मा रोएको थियो उहाँको होइन। उहाँ मलाई यो कुरा यस्तो यस्तो स्टाटसहरू कति कति स्टाटसहरू चाहिँ मैले अझ बिर्सिए के अरे भुलेँ मलाई होइन। अब कामको व्यस्तताले गर्दाखेरि म सबै टोटली लेख्ने राख्ने योजनामा थिएँ सबै, अझै पनि लेखेर राख्छु र अनि ट्याक्क लेखेर भ्याएसम्म अझ इम्पोर्टेन्ट कुरा त म स्क्रिनसट गरेर राख्छु, अझ राखे भ्याएन अहिले म भोलि लेख्छु भनेर स्क्रिनसट गरेर राख्छु मोबाइलमा।
भ्याएसम्म तपाईँले लेखिराख्नुहुन्छ
अनि त्यसपछि ट्याक्क लाएर अनि फुर्सदको बेलामा फेरि लेख्छु म। बिहान त्यही 7 बजे 8 बजे 9 बजीतिर अलिक फुर्सद हुन्छु, त्यसपछि दिउँसो चाहिँ म व्यस्त नै हुन्छु होइन, त्यो कामकोले गर्दाखेरिमा।
काममा।
अनि
तपाईँलाई यो जुन स्ट्याटस तपाईँले यसरी स्क्रिनसट गरेर तपाईँले यसरी लेखेर राख्नुभएको छ, यो चाहिँ तपाईँलाई किन आयो?
यो किन आयो भने यो भएकै कुरा चाहिँ मनको कुरा बोलिरहनु भएको छ उहाँले, यो देशको कुरा बोलिरहनु भएको छ क्या उहाँले।
तपाईँको मनको कुरा बोल्नुभयो, जनताको मनको कुरा हो।
होइन, मेरो म जस्तो जनताको मनको कुरा बोलिरहनु भएको छ क्या उहाँले, यो देशमा भइरहेको कुराहरू बोलिरहनु भएको छ क्या, सही कुरा बोलिरहनु भएको छ नि त, इम्पोर्टेन्ट कुरा बोलिरहनु भएको छ क्या होइन। कतिपय हामीलाई त त्यस्तो कसैको पछाडि लागेर कमाउनु छैन, कसैको के अरे भरौटे बन्नु छैन, कसैले दलाल गर्नु छैन। अब 50-52 वर्ष उमेर भयो, म कसैले यसोमा राजनीतिमा लगाएर कमाउँछु, यस्तो गर्छु, म केही ठुलो बिजनेस गर्छु भन्ने मेरो सोच छैन। किनभने अब जति छ उमेर मैले मेरो योजनामा दिएछ, म जति उमेर छ यो देशले नै दिने हो भनेपछि मैले बाटो के हो त, म एक्लैले बनाउन नसकेपछि मैले एउटा बाटो देखेँ, हर्क साम्पाङको उहाँको भिजनको बाटो देखेँ र यही बाटोलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ, मैले सकेको जति गर्नुपर्छ भनेर नै म लागि परेको हुँ। तपाईँहरूलाई अनि अरूले पनि यस्तै कुरा होलान् होइन, गर्नु त गर्नु, तर पनि उहाँले यसरी मान्छे हुँ म भनेर लेख्नुभयो होइन। विरोधी हो त्यहाँ तिमीले खिसी टिउरी गर्दैमा केही फरक पर्दैन भनेर भन्नुभएको छ। खिसी टिउरी गर्दैमा केही फरक पर्दैन। उहाँले यस्तो यस्तो स्टाटस अर्को पनि पढेर सुनाइदिन्छु, थुप्रो लेखेको छौँ होइन, मैले पढेर
ए भनिसकेपछि तपाईँले एकदमै त्यो स्ट्याटसहरू सबै लेख्नुहुन्छ।
सबै लेख्छु म। कुनै कुनै अलिकति यो चाहिँ नलेख्दा पनि केही फरक नपर्ला भन्ने कुराहरू नलेखेको कति छुटेको छन् होइन, नत्र पनि इम्पोर्टेन्ट कुरा सबै लेखेको छु मैले।
100मा 95% लेख्नुहुन्छ।
लेख्छु म यो पहिलाको पहिलाको।
अनि उहाँले त त्यत्रो धेरै स्ट्याटस लेख्नुहुन्छ, तपाईँले कसरी भ्याउनुहुन्छ त?
अनि होइन नि त, मैले
फुर्सद भएको बेलामा स्क्रिनसट गरिराख्यो।
फुर्सद सेन्सन गरेर राख्यो, राखिसकेपछि यहाँ बसिराखेको हुन्छ। अझै अहिले अझ कतिपय यहीँ अझै पनि छन्, मैले यहाँ फेसबुकमा त छैन नि, छैन होइन, यहाँनिर राखेर मैले यहाँनिर राखेको छु। हेर्नुहोस् यी उहाँको स्ट्याटसहरू हेर्नुहोस् यी सबै। अनि त्यसपछि जब भ्याउँछु अनि सारेर राख्छु, यो डिलिट होला भनेर सारेर राख्छु मैले, यसरी राख्छु। यसरी राखेर अनि म ठ्याक्क देख्ने बित्तिकै इम्पोर्टेन्ट सर पढ्छु, पढ्ने बित्तिकै उहाँको कुरा चाहिँ एकदम गहन छ, यो कुरा चाहिँ एकदमै राइट छ भनेपछि अनि म स्क्रिनसट गरेर राख्छु। भ्याए तुरुन्तै लेख्छु, नभए स्क्रिनसट गरेर राख्छु, राखेर अनि यसरी लेख्छु होइन। अनि यसरी लेखेर राखेर पार्टी होइन, म अर्को स्टाटस पढ्छु उहाँको है, पार्टी होइन म त भत्किएको यो देश बनाउन निस्केको मान्छे हुँ, यो देश फाटेको लुगा जस्तो छ, यसलाई सिलाउन आएको सियो हुँ।
हजुर।
हेर्नुहोस् है, यो भित्र यो यसको भाव के हो होइन? मान्छे बुझ्ने मान्छेले त यो कुरा त सोच्ने हो भने त हेर्नु, एउटा शब्दले वास्तवमा भने 10 पाना लेख्छ क्या एउटा यो किताब छाप्नु पऱ्यो भने वास्तवमा एउटा शब्दले। यो भन्न खोजेको उहाँको भाव एकदम गहिरिएको छ क्या, एकदम आत्मामा गडिएर बस्ने खालको छ क्या वास्तवमा होइन। अनि सियो हुँ म होइन, तपाईँ श्रमदाता रूपी धागो बनेर आइदिनु, यो देश पक्कै सिइनेछ। कस्तो छ उहाँको यो कुरा चाहिँ एकदम नर्मल छ त यो कुरा, यो शब्द एकदम नर्मल छँदै छैन। हेर्नु होइन, यस्तो त कति छ कति के। अब हेर्नुहोस् मैले कति लेखेर राखेको छु भन्ने कुरा त हेर्नु। ल तपाईँहरूलाई मैले अस्ति इन्टरभ्यूमा पनि भनेको थिएँ, म यो कसैले खोलेको थिएन, कसैले भने मेरो परिवारलाई पनि थाहा थिएन, यो मेरो परिवारहरू त्यति वास्ता नै गर्दैन होइन, त्यस्तो कुराहरू होइन, उनीहरू कामको व्यस्तताले गर्दा म आफ्नो काम गर्छु, उनीहरू आफ्नो काम गर्छन्।
ए
अनि मैले यसरी लेखेर राखेको कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन।
ए
मैले अस्ति तपाईँलाई खोलिदिएँ, मैले भने। अनि यो कुरा चाहिँ अब हाम्रो हर्क साम्पाङज्यूले पनि, मेरो हर्क साम्पाङज्यूले पनि अब हेर्नुहुन्छ होला। अब उहाँको अनुमति बिना चाहिँ म किताब छाप्दिनँ, म किताब अवश्य छाप्छु।
अवश्य हेर्नुहुन्छ नि।
उहाँको यो आवाज, उहाँको यो भिजन हो होइन, यो एउटा पथ हो उहाँको होइन। यो चाहिँ नेपालको हरेक उसमा लाइब्रेरीहरूमा एउटा न एउटा किताब भने पनि बस्नुपर्छ। यो इतिहास हुनेछ पछि उहाँको लागि, किनभने उहाँको यो त भिजन हो नि त। भिजन छैन भन्ने मान्छेहरू कतिले पनि स्ट्याटस मात्रै लेखेर बस्छन्, काम छैन के हो पनि भने मैले सुने होइन। त्यो किनभने त्यो स्ट्याटसको मुनियारो कमेन्ट लेखे हुन्छ नि त, कमेन्टमा पनि पढ्छु कि म कतिपयको। अनि उहाँको हरेक स्ट्याटसको, उहाँको हरेक इन्टरभ्यूको, उहाँको हरेक भाषणको मुनियारो कमेन्टमा मेरो हेर्नुहोस्, सबैमा हेर्नुहोस्, एउटा पनि छुटेको हुँदैन। म कमेन्ट लेखेकै हुन्छु।
ए कमेन्ट लेख्नुहुन्छ?
कमेन्ट पनि कमेन्ट लेखेको, कमेन्टमा अब
के कमेन्ट, कस्तो कस्तो कमेन्ट लेख्नु? लामो कमेन्ट लेख्नुहुन्छ कि छोटो?
जय समदान भन्ने लेखेको हुन्छ, कहिले कहिले जय हर्क साम्पाङ भनेर लेखेको हुन्छु होइन।
ओके
कहिले कुन कुरा ठिक लाग्यो, राइट छ यो कुरा हुन्छ, राइट भनेर लेखिदिन्छु होइन।
ओके।
कहिले हरेक कुरा चाहिँ त्यस्तो त्यस्तोले लेख्छु।
भनेपछि मेयर हर्क साम्पाङको हरेक स्ट्याटस हेर्नुहुन्छ तपाईँले?
हरेक स्ट्याटस उहाँको ठ्याक्कै म किनभने म चाहिँ किन उहाँको नै न्युज धेरै हेर्ने भएको कारणले होला, उहाँको कुनै पनि न्युज छुट्दैन। यहाँ आएकै हुन्छ, हेरेकै हुन्छु, म हेरेकै हुन्छु।
ए सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ?
म दिन सुरुदेखि अन्तिमसम्म पहिल्यैदेखिबाट हो। पहिले मलाई
ए कुनै कुनै स्ट्याटस त दुई तिनचोटि पनि पढ्नुहुन्छ होला नि?
दुई तिनचोटि पढ्ने, म बेलुका पनि घुरेर यहाँनिर पढ्छु, के पढिरहेको हुन्छ यो मान्छे पढिरहेको हुन्छ मेरो परिवारले, अनि म दोहोऱ्याएर पढिरहेको हुन्छु। तिम्रो काम गर न, उता मेरो काम छ यहाँ भन्छु, उतातिर बस्छु, पढिरहेको हुन्छु म। तर एकदमै लाग्छ क्या,
ए भनेपछि मेयर हर्क साम्पाङको स्ट्याटस पढ्नुहुन्छ तपाईँ?
स्ट्याटस पढ्छु म।
त्यो स्ट्याटसले एकदम मन छुन्छ तपाईँको?
मन छुन्छ मलाई। ए मन छुने भनेको कति स्ट्याटस पहिला पहिलाको त्यति वास्ता साह्रै लागेन होला। जब त्यो मैले पहिलोचोटि अघि पढेँ नि, मलाई गोरु भन्यो, मलाई चाहिँ गधा भन्यो भने त्यसले लास्टै छोयो। जुन गर्ने मान्छेलाई भन्नु पनि कतिपय नेपालमा भएको मान्छेले भनेकै हो नि त होइन, सीमा नागेर भनेकै हो नि त।
सीमा नागेर।
उहाँको अब उहाँ कतिपय मान्छे नेपालमा त गफ चुटेर खाने मान्छेहरू छन् धेरै जस्तो,
हजुर हजुर
अनि गफ चुटेर खाने मान्छे छन् धेरै जस्तो है। अनि त्यस कारण गफ चुटेर खाने मान्छे छन् देशमा।
हजुर।
अब उहाँले जस्तो यस्तो धुलो मुलो हिलो मैलो बोकेर काम गरेको के मन पर्छ र होइन देशमा? वास्तवमा त्यो त छ त नेपालमा संस्कृति।
भनिसकेपछि तपाईँले मेयर हर्क साम्पाङको सबै स्ट्याटस हेर्नुहुन्छ, अन्तर्वार्ता हेर्नुहुन्छ, भाषण हेर्नुहुन्छ, कहाँ जानु के गर्नुभयो भन्ने सबै कुरा अपडेट गर्नुहुन्छ।
सबै हेर्छु, सबै हेर्छु। उहाँले एकताल यसैपालिको बर्खामा होला एउटा पुल भरिन लागेको थियो नि, हो धरानमै होला त्यो पुल भरिन लागेको थियो, उहाँ ब्लात है त्यो उसमा पानी बग्यो गेगरममा, त्यहाँ बसेर घर घर सोरेको पनि हेरेको छु म।
धरानमा
त्यो देखेर पनि साह्रै भावुक हुन्थेँ म, किनभने यो देशमा यस्तो मान्छे नै जन्मिँदो रहेछ, जन्मेको रहेछ जस्तो लाग्थ्यो मलाई।
यो एउटा जनप्रतिनिधि भएर, मेयर भएर
अनि त्यो जनप्रतिनिधि भएर हेर्नु त, कतिपय मेयरहरूको हालत हेर्नु, मेयरको कुरा छोडिदिनुहोस् न, एउटा गाउँपालिकाको वडा अध्यक्ष स्कर्पियो चढेर हिँड्छन्, स्वकीय सचिव रे एउटा सचिव, अर्को सचिव रे उहाँ आए दुनियाँ बोकेर हिँड्छन्। के उहाँ त्यस्तो प्रकार न अगाडि पछाडि अरूले राखेर
अगाडि पछाडि अरौटे भरौटे भरौटे चम्चे होइन।
म त्यो देखेँ, उहाँ देखेर एकदमै ऊ लाग्छ क्या, किनभने यो देशमा यस्तो मान्छे नै जन्मिँदो रहेछ। तर यो देशमा यही मान्छे, यस्तै मान्छे भिजन भएको मान्छेहरू कमसेकम पनि धेरै होइन 50 जना जति भयो भने यो देश बन्नलाई टाइम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिममा मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ त?
मेरो हर्क साम्पाङज्यूलाई म के भन्न चाहन्छु भने तपाईँ यसरी नै अगाडि बढिरहनुहोस्, कसैको कसैले के भन्छ त्यो परवाह नगर्नुहोस् होइन। म पनि मेरो ठाउँबाट म गर्न सक्छु, म गर्छु होइन। हामी जस्तै व्यक्तिहरू अझै पनि छन् यो भित्र, कतिपय मान्छे खुलेर आउन सकेका छैन, कोही मान्छेहरू चाहिँ पार्टीको झोला बोकेर पार्टीको ट्याग लगाएर बसेको छन् हेर्नु है, मैले देखेको छु। अब म चाहिँ के, मैले चाहिँ यही सुझाव दिन्छु कि म नुवाकोटको हो होइन, मेरो बसाइसराई पनि छैनन्। अब म यहाँ बसेको चाहिँ कमसेकम अब यहाँ यही ठाउँ बसेको 16 वर्ष भयो। अब नुवाकोटबाट गर्नुपर्ने मैले के सहयोग हो, नुवाकोटबाट गर्नुपर्ने सम्पूर्ण अब हर्क साम्पाङको सांस्कृतिक टिमलाई अनि हर्क साम्पाङज्यूको जुन संस्कृति पार्टीलाई गर्नुपर्ने जे छ, जे गर्नुपर्ने हो म तयार छु, सकेको गर्छु।
टिमलाई सकेको गर्नुहुन्छ,
म भौतिक रूपमा उपस्थित भएर हुन्छ कि अब मेरो आर्थिक अवस्थाबाट पनि कुनै केही गर्नुपर्छ भने त्यो के गर्न सक्नु, मेरो आफ्नो तरिकाले गर्न सक्छु।
कति सक्नुहुन्छ तपाईँ आफू दक्षता?
कुनै पनि ठाउँमा यो चाहिँ म गर्ने भनेर नै मैले अब यो देशमा अब अरू उपाय छैनन्, यो बाहेक उपाय छैन। सबै मेरो सम्पूर्ण शिरोधारे सबै सम्पूर्ण चिज आइडिया टेक्निक भएको अब जुन भिजन सिजन सबैले यही पार्टीमा यही हर्क साम्पाङज्यूको भिजनलाई समर्पण गर्छु। त्यति हो मेरो चाहिँ।
ए भनेपछि तपाईँले त आफ्नो जीवनै, आफ्नो जीवन, आफ्नो जीवनको कमाइ अथवा सबै कुराहरू चाहिँ समर्पण गर्ने सोच गर्दै हुनु,
म यति नै हो। मैले भने त अघि नै भने मेरो 50-52 वर्ष उमेर भयो, मैले कमाउनु छैन, अब थुपार्नु छैन, थुपारेर केही गर्नु छैन, केही गर्नु छैन, मरेर लाने केही छैन रहेछन् होइन।
मरेर जान्छ।
यो देशमा देखियो होइन, धेरैले मान्छेले भ्रष्टाचार गरेको पैसा घरमा लुकाएर राखेर डढेको पनि देखियो, अनि होइन कतिपयको सम्पत्ति हडपेको पनि देखियो होइन। अब मलाई त्यो आवश्यकता छैन, मलाई बस्नको लागि सानो घर छ, अब मेरो सानो परिवार छ होइन, सबै परिवारको साथ सपोर्ट छन्। अब म एउटा सानो बिजनेस गर्छु अनि अरू समयमा मैले पाएको समयमा उहाँको श्रमदानमा जोडिने, उहाँको श्रमदानलाई प्रोत्साहन गर्ने र उहाँको पार्टीलाई अब कसरी हुन्छ, कसरी सहयोग गर्न सकिन्छ, म सबै सहयोग गर्न तयार छु।
ए भनेपछि सम्पूर्ण कुराहरूमा तपाईँ समर्थन सहयोग गर्ने।
समर्थन छु म पहिल्यैदेखि। अरूबाट मैले केही भिजन देखेको छैन, केही उ देखेको छैन। यो बन्ने
तपाईँले यो अहिले जुन कुरा भन्नुभयो नि, अब अन्तिम मैले भनेको थिएँ, तपाईँले कुरा निकालिहाल्नु भयो होइन। तपाईँले जुन यो सोच राख्नु, यो सोच चाहिँ कसरी तपाईँले राख्नुभयो, यो सबै कुरा म समर्पण गर्छु उहाँलाई नै, उहाँकै सबै कुरा अब मेरो जीवन जानुपर्ने जति गयो, मेरो खाने पाउने जति छ मैले गरिहालिराखेको छु भन्ने कुरा, यो सोच चाहिँ कहिलेदेखि आयो तपाईँलाई?
यो सोच आएको वास्तवमा भन्ने हो भने धेरै भएको छैन, एक वर्ष चान्चुन भयो होला। मैले त्यही त, जब उहाँ जति लडेर हिँड्थ्यो, उहाँ धरानमा एउटा के अरे एउटा साबुन फ्याक्ट्री कि बेसार फ्याक्ट्री बनाउन खोज्नु भएको थियो है, या त्यो स्ट्याटस पनि छ।
के कुराले चाहिँ यो सोचतिर तपाईँलाई तान्यो?
उहाँलाई मुद्दा लाग्यो होइन, त्यो जमिनमा त्यो यहाँ पाउँदैन वन विभागले हो कि अब उसले हो लाग्यो। अनि जे गर्दाखेरि पनि उहाँलाई अवरोध गरेको देख्छु कि एउटा 4 नम्बर वडा कि कति नम्बर वडाको 6 नम्बर वडाको एउटा वडा अध्यक्षले गरेको देख्छ, अनि उहाँलाई अवरोध गरेको देख्छ। हरेक उहाँको चाहिँ अब निर्णयमा चाहिँ अब जहिले पनि ऊ गरिरहेको गेजुलो निकालिराखेको देख्छ होइन, देखिन्छ नि त। म सबै हेर्छु कि उहाँहरूको मिटिङ सिटिङ सबै देख्छु म, उहाँले मिटिङ सबै हाइलाइट गर्नुहुन्छ होइन, अब न्युजमा फाल्नुहुन्छ, सबै हेर्छु।
ए
अनि त्यस कारणले त्यो देख्दाखेरि म यस्तो गरी गराउन भन्ने ठाउँ व्यक्तिलाई किन यसरी अवरोध गर्छ यो देशमा जस्तो लाग्छ कि। किनभने बन्नु भनेको त त्यो धरान बन्नु भनेको त त्यहीँको बासीलाई होला नि त, हर्क साम्पाङ एउटालाई त होइन, होइन र? उहाँ अब कति 20-25 वर्ष 30 वर्षसम्म एडिबीबाट त्यो ल्याएको रकमहरूले प्रयोग गर्नु नसकेर खानेपानी नभएर हाहाकार भएको ठाउँबाट 92 दिनमा पानी ल्याउनु भयो उहाँले, त्यो पनि उहाँ हर्क साम्पाङको लागि मात्र ल्याएको त होइन त। अनि त्यहाँको मान्छे त्यस्तो गेजु गरेको देख्दाखेरिमा त्यहाँदेखि चाहिँ म लाग्थेँ के न के उहाँको टिम अब बिस्तार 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 हुनुपर्छ देशैभरि, उहाँको योजना अनुसारको, उहाँको पथ अनुसारको, उहाँको भिजन अनुसारको चाहिँ टिम अब देशैभरि सञ्जालमा फिजिनुपर्छ जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ पछि खुसी लाग्यो, एउटा हर्क साम्पाङ ए रेभोल्युसन चाहिँ को टिम एउटा जितेन बान्तवा होइन, पहिलोचोटि काठमाडौँ आउनुभयो होइन, अनि तपाईँहरू भनौँ न अब सबैजना जोडे, पत्रकारदेखि सबै जोडेर श्रम सुरु गर्नुभयो, मलाई खुसी लाग्यो। त्यसपछि अब हामी पनि पाउँछौँ यो ठाउँमा गर्नलाई, हामी पनि जोडिन सक्छौँ भन्ने जस्तो लाग्यो। अनि अहिले खोटाङमा चलिरहेको छ हेर्नु, अब उहाँ झापामा उसमातिर चाहिँ चलिरहेको छ, भोजपुरमा चलिरहेको छ है, सोलुममा चलेको देखेको छु मैले होइन, अब सिन्धुलीमा चलिरहेको देखेको छु, एकदम खुसी लाग्छ मलाई।
इलाममा चलिरहेको छ, इटरीमा चलिराखेको छ होइन,
त्यस कारणले गर्दा अब उदयपुरमा चलिरहेको छ, थुप्रो ठाउँमा चलिरहेको छ अहिले।
उदयपुरमा चलिराखेको छ।
अनि आज बिहान पनि मेरो परिवारले भन्दा थियो हर्क साम्पाङको पहिला त धरानमा मात्रै थियो, अब त देशव्यापी चल्न थाल्यो भने खुसी लाग्यो, खुसी लाग्यो भने मेरो परिवारले पनि खुसी लाग्यो भन्दै थियो। हामी पनि अस्ति जान पायौँ, खुसी लाग्यो। अब फेरि एक दिन टिम मिलाएर जानुपर्छ भन्दैछ, हामी एक दिन फेरि टिम मिलाएर आउँछौँ। यसैको लागि अब सबै चिज चाहिँ, सबै कुरो चाहिँ, सबै सोच विचार चाहिँ हर्क साम्पाङको सोच विचारमा हामी फ्युजन गर्छौँ, मिलाउँछौँ। अब मेरो चाहिँ जीवन, हाम्रो परिवार चाहिँ
ए तपाईँको सिङ्गो परिवारमा तपाईँ त्यता लाने, हर्क साम्पाङको सोचाइमा लाने, मिसन भिजनमा लाने।
सबै परिवार टिममा सबै भिजनमा लाने। किनभने हामी पहिल्यैदेखिबाट श्रम गरेरै खाएर आएर मान्छे हो, कसैसँग गफ तुनेर हामीले खाएको मान्छे पनि होइन। अहिले पनि सबै परिवार हाम्रो श्रमै गर्छन् भनौँ न। हाम्रो यहाँ तल बारी छ अलिकति, त्यो बारीमा कोट्याउँछौँ, सागसब्जी ती रोप्छौँ, हामी सागसब्जी पनि किन्दैनौँ, अनि त्यो आफ्नै ठाउँमा गरी खानुपर्छ भनेर होइन। अब आफ्नो सानो सानो पसलाहरू छ, सबै आफ्नो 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 गरेर खाएका छौँ, कसैसँग गफ चुनेर कसैसँग ठगेर हामी खाँदैनौँ। अनि अलिकति हामीसँग एक्स्ट्रा केही हामीसँग छन् भने पनि हामी अझै पनि कसैले गर्ने कुनै ठाउँमा गर्ने हाम्रो योजना हो, गरी पनि आइरहेका थियौँ हामी। कतिपय वृद्धाश्रमतिर पनि हामी अब यो घरमा अब यो कुरो नै भनिदिउँ, अब घरमा हाम्रो कतिपयको बर्थडे हुन्छ नि, बर्थडेमा हामी घरमा केक काट्दैनौँ कहिले पनि।
त्यो केक काटेर यहाँ कसैले बोलाएर खुवाउनुको सट्टा हामी लगेर चाहिँ खाना पनि वृद्धाश्रममा लगेर दिन्छौँ सबैको। अब जस्तै मेरो पुसमा पर्छ, मेरो छोराको वैशाखमा पर्छ, मेरो बुढीको कार्तिकमा पर्छ, यस्तो यस्तो बेलामा चाहिँ हामी त्यहीँ लगेर दिने हो जहिले पनि। अब त्यस बर्थडेको पैसा चाहिँ, पार्टीको पैसा चाहिँ हामी त्यही गर्छौँ जहिले पनि, कहिले पनि केक काट्दैनौँ हामी, घरमा केही पनि खुवाउँदैनौँ।
त्यो बर्थडेको पैसा चाहिँ, बर्थडे खाने पार्टीको पैसा। अब अन्तमा फेरि हामी तपाईँसँग जोडिनेछौँ, कुराकानी गर्ने नै छौँ होइन। अब यो किताब चाहिँ कहिलेसम्म छापिसक्ने भन्ने सोच छ?
अब मैले उहाँ
हर्क साम्पाङलाई अहिले प्रत्यक्ष भेट त भएको छैन नि तपाईँको, अब भेट्नुपर्छ काठमाडौँ आएपछि
छैन म हेरिरहन्छु। अब एक दिन अब त्यसो उहाँको कामको व्यस्तताले गर्दा उहाँ अब बिजी हुनुहुन्छ होइन, अब भेट्नलाई अलि अवसर अब मिल्ने हो कि नमिल्ने त्यो थाहा छैन, तर पनि एक दिन भेट्न पायो भने उहाँसँगै अनुमति लिएर कहिलेसम्म छाप्दा हुन्छ, कसरी, यो पनि अझै पनि मैले यो त सारांशमा लेखेको हो होइन, राम्रोसँग लेखेर अनि मात्रै अनि कुन कुन छाँटकाँट गर्नु पर्यो, ठ्याक्क कसरी लेख्दा ठिक हुन्छ, अझ सल्लाह गरेर मात्रै मेरो लेख्ने योजना छन्।
अनुमति लिएर चाहिँ। ए भनेपछि उहाँलाई भेटेर अनुमति लिएर मात्र किताब छाप्ने तपाईँको योजना छ होइन?
हेर्नु लिएर अर्काको आवाज जताभावी कसैले अनुमति, जुन व्यक्तिलाई स्वयं व्यक्तिले अनुमति नलिकन छाप्दाखेरिमा कतिपय ठाउँमा मुद्दा लागेको देश हो यो देश होइन, अनि लाग्छ नि होइन।
होइन, त्यो त लाग्छ नि त, उसको सम्पत्ति हो नि त त्यो त।
अनि हर्क साम्पाङ यहाँ एउटा स्टार्टअपमा छ नि, यो देशमा एउटा उद्योग खोलौँ भन्दा मुद्दा लाग्ने देश, के अरे एउटा फुल रोपौँ भन्दा मुद्दा लाग्ने देश, यो यस्तो देश हुन्छ यो देश हेर्नु है। अब त्यस कारणले गर्दाखेरिमा उहाँलाई म अनुमति लिएर उहाँसँग सल्लाह गरेर मात्रै ऊ गर्छु र उहाँले लेखिरहेको स्टाटस अझै थप्दै जान्छु। कतिपय स्टाटसको एउटा दुईवटा शब्द मिलाएर पनि अझै पनि लेख्ने मेरो योजना छ।
ए हुन्छ, तपाईँसँग भेटेर एकदम खुसी लाग्यो। अन्तिममा देश विदेशमा हामीलाई हेरिरहनु हुने हर्क साम्पाङको समर्थक श्रमदातालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने देश विदेशमा रहेका यही देशमा रहेकाहरूलाई त सकेसम्म तपाईँहरूको आफ्नो ठाउँबाट उठ्नुहोस्। अब यो उठ्ने बेला हो है, सबैजना व्यक्तिहरू चाहिँ उठ्ने बेला हो। अब उठेर चाहिँ अब हर्क साम्पाङको पथमा हिँड्ने बेला हो। यो देश बनाउने नै हो र आफ्नो पछाडि आउने पिँढीलाई पनि, जुन सन्ततिहरूलाई पनि यदि राम्रो देश बनाएर देखाउनु छ, अब यो देशमा आफ्नो सन्ततिहरू यही ठाउँमा चाहिँ गरी खानु छ भनेदेखि उहाँहरूलाई पनि यो एउटा श्रमदानको संस्कृति सिकाएर लानुहोस्। यो देशमा बस्नेहरू चाहिँ म यो सुझाव दिन चाहन्छु है। सबैसँग सधैँ नभ्याउला, कमसेकम महिनामा एक दिन अथवा महिनामा दुई दिन भन्यो भने श्रमदानमा जोडिँदाखेरि त धेरै हुन्छ नि हो। त्यस कारणले सबै व्यक्तिहरू, सबै देशवासीहरूलाई, सबै साथीभाइहरूलाई म यो नै सुझाव दिन्छु। र विदेशमा हुने साथीहरूले चाहिँ अब गरौँ भन्ने हुडहुडी त होलान् नै, तर अब उहाँहरू यहाँ नभएपछि त उहाँ अब भौतिक रूपमा त उपस्थित हुन सकेन। नसकेपछि म के भन्न चाहन्छु भने उहाँहरूले सकेको
कति आफ्नो दक्षता अनुसार
दक्षता अनुसार, आफ्नो गच्छे अनुसार होइन होला, अब 1000 होला, 2000 होला, 5000 होला, 10,000 होला, कति होला, केही चाहिँ उहाँको यो श्रमदानको टिमलाई छुट्याउनुहोस् है।
अथवा 500 होला होइन निम्ति
यो श्रमदानको टिमले छुट्याउँदाखेरिमा पारदर्शिता मैले देखेँ, अस्ति पनि गएँ म श्रमदान गर्ने ठाउँमा, उहाँहरूको पारदर्शिता देखेँ। यसमा हामीले कुनै सङ्कोच लिनुपर्ने कारणै देख्दिनँ। र उहाँहरूले टी सर्ट छापेर दिनुहुन्छ, उहाँहरूले हाई हतियार किनेर दिनुहुन्छ, उहाँहरूले पन्जा किनेर दिनुभएको छ, उहाँहरूले खाजा खुवाउनु भएको छ, पानी दिनुभएको छ, मेडिकल टिममा दबाईहरू लगाउनु भएको छ, सबै देखेँ मैले, सबै देखेँ।
पानी।
एकदम पारदर्शिता छ उहाँहरूको होइन। त्यस कारणले यसरी नै सहयोग गर्नुहोस् होइन। म पनि अब देश विदेशमा रहेको, विदेशतिर रहेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ म यो अनुरोध गर्छु र सबैजनालाई चाहिँ मेरो अनुरोध छ, यसरी नै जोडिनु होला।
हवस्, तपाईँसँग कुराकानी गर्नु पाएँ, धेरै खुसी लाग्यो, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।